अनि अब फुटेको के कुरो अरे, 10,000मा लैजाऊ।
केलाई?
यो टिभीलाई 10,000।
कति किन्नु भएको?
के 42,000मा किनेको।
10,000मा तिनवटा नयाँ दिन्छु म यस्ता। 10,000मा तिनवटा नयाँ यस्ता दिन्छु।
यस्ता टिभी 10,000मा तिनवटा?
तिनवटा नयाँ, त्यही पनि।
तिनवटा चाहिएन मलाई, एउटै ल्याऊ।
यस्ता फुटेकालाई 10,000 भन्ने सेकेन्ड ह्यान्ड मूल्य हो होइन? ल झरीभरि 300 रुपियाँ भयो।
300?
त्यहाँ त कति दिने? सही मूल्य गरेको छु त मैले।
300 दिन भन्दा त बरु बनेन भने हेरेर ल खेचेर फाल्छु क्या नि मैले यसलाई।
भाइ यो यार तपाईँको यो फुटेको टिभी तपाईँले अब यहाँ भाडामा लान पर्यो, 1000 रुपियाँ भाडा जान्छ। यी पचाक पुचुक भइछ, अब भित्रको सिस्टम पानी पस्यो कि के पस्यो हेर्नु त, यस्तो भयो।
पानी केही नि बसेको छैन।
अनि यस्तो चाहिँ 300 रुपियाँ बेसी यो होइन, प्लास्टिकको मूल्य दिन्छु नि त म।
होइन। प्लास्टिकको मूल्य चाहियो। एकजनाले मैले हिजो स्याङ्जामा पनि सोधेको हुँ, मेरो यति इन्चीको टिभी हो, तोसिबा कम्पनीको हो, अब यति 32 इन्चीको टिभी हो, यसरी खसेछ भनेको, तपाईँले लिएर आउनुहोस् म फेरिदिन्छु भन्ने कुरो भएको।
हजुर सर, कति हजार भन्नुभयो स्क्रिनलाई? कति हजार भन्नुभयो?
स्क्रिनलाई अब त्यो मैले सोधिनँ, तपाईँले मिलाएर हालिदिउँला भन्थ्यो। अब मिलाउने कुरो त 8-10 हजारमा फेरिदिनु रहेछ नि यस्तो त।
अब 8-10 हजारको त्यही लाउने भयो सर होइन? त्यो लाउनु भन्दा मैले भने नि 10,000मा तिनवटा नयाँ ल्याइदिन्छु बरु।